प्रहरीको रूपमा, पुलिसको रूपमा कसरी मजबुत बनाउने भन्ने सन्दर्भमा हामी लामो लामो छलफल पनि गर्थ्यौँ र मेरो बानी अनुसार मैले दिउँसो मात्रै होइन, कहिले कहिले उहाँहरूलाई धेरै अबेला रातिसम्म रात रातभर बसाएर पनि छलफल गर्थ्यौँ हामी। र त्यसले सुधार पनि भएको थियो र हामी सुधार गर्दै आएका छौँ। अहिले पनि हामी आफ्नो इच्छाभन्दा जनताको अपेक्षा अनुसार चल्न सिक्न पर्दछ। जनताको अपेक्षा कस्तो छ? जनता प्रहरी यसलाई अत्यन्त आधुनिक ढङ्गले सम्पन्न गरेर समुद्घाटन गरेका छौँ। यस अवसरमा म प्रहरी महानिरीक्षक लगायत सम्पूर्ण प्रहरी अधिकृतहरू, जवानहरू, सबै तहका सबै नेपालभरिका प्रहरीहरूलाई बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। यस सफलताले आगामी दिनमा नेपाल प्रहरीलाई शारीरिक र मानसिक हिसाबले सबल सक्षम तुल्याउने, स्वस्थ राख्ने र अझ प्रभावकारी सेवा उपलब्ध गराउन सक्षम बनाउने कुरामा मैले विश्वास लिएको छु। यी सुविधाहरूलाई प्रयोग गरेर नेपाल प्रहरीले अझ प्रभावकारी सेवा उपलब्ध गराउने तयारीलाई बल दिनेछ, बल पुग्नेछ, मैले त्यो विश्वास लिएको छु। मैले धेरै कुरा भन्नुपर्ने छैन। गृहमन्त्रीजीले थुप्रै पक्षहरूमा विषयहरू, कुराहरू राखिसक्नु भएको छ। ती कुराहरू नै दोहोऱ्याइरहनु परेन। उहाँले सरकारको तर्फबाट विभिन्न विषयहरूमा राखिसक्नु भएको छ। प्रहरी ऐनको सम्बन्धमा राखिसक्नु भएको छ, प्रहरीका उपलब्धिहरूको सन्दर्भमा राख्नुभएको छ र अरू विभिन्न सैद्धान्तिक र व्यवहारिक पक्षहरूमा पनि राख्नुभएको छ। त्यसकारण म ती कुराहरू दोहोऱ्याइरहन चाहन्छु। मैले प्रहरीको बारेमा जान्न थालेको 2025 सालमा, 25 सालदेखि जान्न थाले भन्नु पर्ला। पहिलोपल्ट प्रहरीले मलाई गिरफ्तार गरेको 25 सालमा थियो। गिरफ्तार गरेर जिल्ला कार्यालयमा लगेपछि अलिक प्रहरीसँग हिमचिम बढ्यो मेरो, अहिलेसम्म कायमै छ। करिब करिब 56-57 वर्ष भइसक्यो। दुःख सुखको साथी हो मेरो त प्रहरी। जेलमा पनि प्रहरी हुन्छ, घरमा पनि प्रहरी हुन्छ, सरकारमा पनि प्रहरी हुन्छ। 14 वर्ष जेलमा बस्दा दुःखका दिनमा त हुँदैन कि भनेको, दुःखका दिनमा त्यहाँ पनि प्रहरी नै थियो। कहिले अलिक मिठो मिठो सम्बन्ध हुन्छ, कहिले अलिक सम्बन्ध बिग्रिन बिग्रिन खोज्छ, तनावपूर्ण हुन खोज्छ। तर बिस्तारै बिस्तारै पहिलेको जस्तो तिक्ततापूर्ण सम्बन्ध समाप्त भएर अब सुमधुर सम्बन्धको युगमा धेरै अगाडिदेखि हामी प्रवेश गरेका छौँ। यद्यपि म गिरफ्तार हुने बेलासम्म मात्रै अलिक तनावपूर्ण सम्बन्ध थियो, त्यो भनेको अहिलेभन्दा 51 वर्ष अगाडिको कुरा हो। अहिलेभन्दा 51 वर्ष अगाडिसम्म अलिक तनावपूर्ण सम्बन्ध थियो, त्यसभन्दा यता खासै तनावपूर्ण सम्बन्ध रहेन। र म जहिले सुकै पनि तनावपूर्ण सम्बन्ध हुँदा पनि प्रहरी सक्षम सबल हुनुपर्दछ। प्रहरीले अपराध नियन्त्रण गर्ने कुराहरूमा र प्रहरीले अपराध अनुसन्धान गर्नुपर्ने कुरामा म सधैँ सबल सक्षम प्रहरीको पक्षमा रहिआएको हुँ। अहिले पनि त्यसै पक्षमा छु र म 51 सालमा गृहमन्त्री हुँदा आइजिपी मोतीलाल बोहराजी हुनुहुन्थ्यो र एआइजी ध्रुवबहादुर प्रधानजी हुनुहुन्थ्यो, अच्युत कृष्ण खरेलजी हुनुहुन्थ्यो। हामीले त्यसबेला केही सुधारका कामहरू बहुतै दृढताका साथ गरेका थियौँ। प्रहरीलाई कसरी सुधारमा लाने, चाहे प्रमोसनका कुरा हुन्, चाहे सरुवाका कुरा हुन्, चाहे नियुक्तिका कुरा हुन्, विभिन्न पक्षहरूमा अथवा प्रहरी र प्रहरीका परिवारजनमा सेवा सुविधा कसरी पुर्याउने भन्ने सन्दर्भमा र प्रहरी आफैलाई प्रहरीको रूपमा, पुलिसको रूपमा कसरी मजबुत बनाउने भन्ने सन्दर्भमा हामी लामो लामो छलफल पनि गर्थ्यौँ। र मेरो बानी अनुसार मैले दिउँसो मात्रै होइन, कहिले कहिले उहाँहरूलाई धेरै अबेला रातिसम्म रात रातभर बसाएर पनि छलफल गर्थ्यौँ हामी। र त्यसले सुधार पनि भएको थियो र हामी सुधार गर्दै आएका छौँ। अहिले पनि हामी आफ्नो इच्छाभन्दा जनताको अपेक्षा अनुसार चल्न सिक्न पर्दछ। जनताको अपेक्षा कस्तो छ? जनता प्रहरी नरम बोलोस्, राम्रो व्यवहार गरोस् प्रहरीले भन्ने चाहन्छ। कुनै कुरामा प्रहरीले बेठिक तरिकाले प्रहरी नचलोस् भन्ने चाहन्छ। दोषीलाई निर्दोष बनाउने र निर्दोषलाई दोषी बनाउने काम प्रहरीले कुनै प्रभावमा परेर, यसै त प्रहरीले गर्दैन, प्रभावमा परेर गर्छ। प्रहरीले प्रभावमा पर्न छोड्नु पर्दछ। यो म माथि इन्सपेक्टर जेनरलदेखि सबैलाई भन्न चाहन्छु, कुनै प्रकारको प्रभावमा, भनसुनमा, दबावमा नपर्नुहोस्, त्यसरी काम नगर्नुहोस्। जे काम गर्नुपर्ने हो त्यो काम गर्नुहोस्, जसरी गर्नुपर्ने हो त्यो गर्नुहोस्, संविधान बमोजिम गर्नुहोस्, कानुन बमोजिम गर्नुहोस्, देशलाई शिरमा राखेर गर्नुहोस्, जनताको हितलाई शिरमा राखेर गर्नुहोस्। सेवा नै परमो धर्म भन्ने, सेवा नै परम धर्म हो भन्ने कुरालाई मनमा राखेर जनताको साथी प्रहरी हो, जनताको सुरक्षाको प्रत्याभूति गर्ने त्यो शक्ति प्रहरी हो। यस कुरालाई ध्यानमा राखेर काम गर्नुहोस्, कानुन बमोजिम गर्नुहोस् र न्याय कहिल्यै पनि मर्न नदिनुहोस्। अनुसन्धान कार्यमा प्रमाण आधारित, तथ्य आधारित भनेको प्रमाण आधारित र न्याय सङ्गत, न्याय दिने गरी प्रमाण आधारित, त्यस ढङ्गले तपाईँहरूले छानबिनलाई निष्पक्ष ढङ्गले अगाडि बढाएर अभियोजनका लागि अपराधको सन्दर्भमा अपराधीहरूको विरुद्धमा अभियोजन गर्नलाई पठाइदिनु। अहिलेको समय छ। अहिले त कस्तो भइसक्यो भने पहिले पहिले ए मेरो आँखामा सोझो हेरेर भन्दा त यो अपराध तैँले गरे हो कि होइन भन्दा सोझो हेरेर भन्न सक्दैन थियो मान्छे, अप्ठ्यारो मान्थ्यो। अहिले त लाज शरम भन्ने कुरै छैन। सुन तस्करले भेट्यो भनेदेखि पुलिसलाई हप्काइदिन्छ, ए किन हेरे भने, झोलाभरि सुन हुन्छ तर किन हेरे भन्छ उसले, उल्टै हप्काउँछ। हामी जस्ता भलाद्मी सोझा सिधा इमान्दारलाई किन हेरेको छ यसरी भनेर हप्काएपछि के हो के हो, को म चिनिया छ भनेपछि झन् के हो के हो, यस्तो खालको जमाना। उहिले उहिले हिन्दीमा भन्थे उल्टे चोर कोतवालको डाँटे भनेर। चोरले नै कोतवाललाई हप्काउँछ अहिले त। तस्करहरूले, ठगहरूले, भ्रष्टहरूले त्यस विरुद्धका मान्छेहरूलाई हप्काउँछन्। यो यस्तो खालको जमाना। त्यसो भएको हुनाले हामी सतर्क हुनुपर्दछ, सजग हुनुपर्दछ। तपाईँहरू आफू निष्पक्ष हुनुपर्दछ, निर्धक्क भई काम गर्नुपर्दछ। र म सरकारको तर्फबाट तपाईहरुलाई भन्न चाहन्छु, प्रधानमन्त्रीको हिसाबले भन्न चाहन्छु, सरकारको तर्फबाट, पोलिटिकल लिडरसिपको तर्फबाट कुनै इन्टरफियर हुँदैन। तपाईहरु ठिक ढङ्गले अगाडि बढ्नुहोस्। ठिक ढङ्गले अगाडि बढ्ने कुरामा कुनै रोकटोक हुँदैन। तर तपाईहरु कमजोर मनोबल गर्न, आत्तिन, अनावश्यक ढङ्गले त्रसित हुन, त्यो तपाईहरुले गर्नु हुँदैन। तपाईहरु दृढ ढङ्गले अगाडि बढ्नुपर्छ न्याय स्थापना। आज एकातिर अपराध कर्म बढिरहेका छ, यसै सामाजिक अपराधहरू बढेका छन्। सामाजिक मूल्य मान्यताहरू नमानेपछि, थिति नमानेपछि पहिले पहिले त मान्छे भगवानसँग डराउँथ्यो। ल हिँड तामा तुलसी समातेर देवीथानमा भाकल गर भनेपछि बरु म त्यो छोडिदिन्छु, म भाकल किन गर्छु, गर्दिनँ। छोराछोरी काखमा राखेर भाकल गर्छस् ल गर भनेपछि किन गर्छु, म गर्दिनँ, बरु तिमीले भने जस्तो गरिदिन्छु, भाकल साकल त्यस्तो गर्ने, धर्म भाग्ने यस्ता काम चाहिँ म गर्दिनँ भन्थ्यो। भनेको त्यो हो उसले बदमासी गरेको, तर होइन भन्दै भए पनि धर्म भाग्न मान्दैन थियो, डराउँथ्यो। अनि बरु दण्ड सजाय जे तिर्नुपर्छ म तिर्दिउँला बरु, तर धर्म चाहिँ भाग्दिनँ भन्थ्यो। आज त देखी देखी उसले चोरेको छ भने पनि चोर्या होइन भन्दा होइन, ल धर्म भागौँ न भन्छ उसैले पो, ल्याउ न तामा तुलसी धर्म भाग्नु, देवीथानमा लैजाऊ न मलाई, म प्याट्टै मरिजाउँ त्यहीँ हो रहेछ भने के के भन्छ भन्छ उसले, रगत छातेर मरौँ, के भएर मरौँ, सबै भन्छ उसले, केही पनि पत्याउँदैन। उसले गरेकै छ अपराध, तर उसले सही कुरामा अड्नुपर्छ त्यो छैन अहिले। त्यसो भएर अपराध कर्म त्यस अनेक हिसाबले बढेको छ। मान्छेमा नैतिकता भन्ने कुरा नपलाउने, सामाजिक बन्धनले नथाम्ने, सामाजिक बन्धन तोड्न उद्यत हुने, नैतिकता र इमान भन्ने कमजोर हुने। जब इमान कमजोर हुन्छ, नैतिकता कमजोर हुन्छ, सामाजिक बन्धनहरू कमजोर हुन्छन्, मानवीय भावना मरेर जान्छ र राक्षसी प्रवृत्ति मान्छेमा बढ्छ, अनि ऊ अपराधी हुन्छ, अपराध कर्म गर्न थाल्छ। र त्यसरी अपराध रोक्न पर्ने हुन्छ। अपराध रोक्दाखेरि कुनै मिठो तरिकाले रोकिँदैन, त्यसलाई त नियन्त्रण गर्नै पर्छ, त्यसलाई त सजाय गर्नै पर्छ। र अन्याय कसैमाथि नपरोस्, निर्दोष कोही नपरोस्, दोषी कोही नउम्कियोस्, यस नीतिमा हामी जानुपर्छ र यस नीतिमा हामीले समाजलाई पुर्याउनुपर्छ। अहिले सामाजिक सञ्जालको माध्यमबाट गरिने अपराध, साइबर अपराधहरू, अरू विभिन्न प्रकारका ट्राफिकिङका अपराध, अघि गृहमन्त्रीजीले भने जस्तै ड्रग्स, बहुत भयावह ढङ्गले ड्रग्सका कुराहरू बढेका छन्। र अर्को कुरा कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइरहेका छन्, यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, ती हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर जानुपर्छ। त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका छौँ। ती अध्यादेशहरू पारित गरेर हामी अगाडि बढ्नेछौँ। अब यो हामीले सरकारले आफ्नो हितका लागि होइन, देशको हितका लागि, देशको विकासको लागि, देशको शान्ति सुरक्षाका लागि, देशमा अमन चैनका लागि कानुन किन चाहियो? जनताका लागि चाहियो, समाजका लागि चाहियो, शान्ति सुव्यवस्थाका लागि चाहियो, विकासका लागि चाहियो, कानुन त्यसका लागि चाहियो र तिनै कुराहरूका लागि हामी सुशासन र विकासका लागि कानुन बनाउँछौँ, तिनको कार्यान्वयन गर्छौँ। यसरी तपाईँहरू प्रभावकारी ढङ्गले काम गर्दै आउनुभएको छ। अझ प्रभावकारिताका लागि पहिलेको अवस्था भर्खरै लोकार्पित यस पुस्तकमा नै लेखेको छ। कहाँको प्रहरी चौकी नयाँ बन्नभन्दा अगाडि यस्तो थियो, बलेफी कि कताको देखाएको छ एउटा, कता यहाँ यसकै देखाएको छ, हाम्रो नजिकैको पनि एउटा प्रहरी चौकी देखाएको छ। त्यस्तो हालतमा प्रहरी थियो भने आज 12 सालमा यस्तो भवनको परिकल्पना गर्न सकिन्थ्यो र? सकिँदैन थियो। तर आज हामी यस्ता भवनहरू निर्माण गरेर र त्यसै गरेर जिल्ला प्रहरी कार्यालय नभएर हामीले त्यसलाई के हनुमान ढोका कि के भन्छन् अरे, पहिले थियो हनुमान ढोका भन्ने, त्यो हनुमान ढोका प्रहरी कार्यालय होइन, अर्कै प्रयोजनका लागि के का लागि बनायो, त्यसमा प्रहरी कार्यालय बस्यो। त्यो यस्तो प्रहरी कार्यालय जस्तै थिएन, त्यो मान्छे थुन्नका लागि पनि उपयुक्त थिएन। यति चिसो, यति बाक्ला पर्खाल, यति चिसो। म त्यहाँ मङ्सिर 8 गतेदेखि माघ 3 गतेभन्दा पछिसम्म लगातार बसेको छु। मलाई जेलबाट छोड्न भनेर 43 साल माघ 8 गते त्यहाँ ल्याइएको थियो। यसै त बिचमा कहिले कहिले ल्याइने गरिन्थ्यो त्यहाँ, त्यसमा पनि म त्यहाँ बसेको छु र हात खुट्टा सुनिएर उधम हुन्थ्यो त्यहाँ अवस्था। त्यस्ता ठाउँबाट त्यो भत्किएपछि अहिले हामीले पुनर्निर्माण, त्यसलाई एउटा अवसरको रूपमा पनि लियौँ हामीले। बिल्ड बेटर हाम्रो नारा, र हरेक चिजलाई अझ मजबुत, अझ सुन्दर, अझ आकर्षक, अझ उपयोगी त्यस्तो निर्माण गर्ने त्यो अभियान हामीले चलायौँ। सुरक्षित ठाउँमा जहाँ भत्किया छ त्यहीँ होइन, सुरक्षित ठाउँमा आवास सार्ने, सकेसम्म एकीकृत बस्तीको विकास गर्ने। अब त्यस एकीकृत बस्तीलाई कसरी सहज बस्तीको रूपमा जीवनयापनका लागि सहजमा कसरी परिणत गर्ने अझै पनि काम बाँकी छ, त्यतापट्टि पनि सरकारले ध्यान दिनुपर्नेछ। यसबीचमा यस्ता विकास निर्माणकादेखि लिएर देशमा शान्ति सुव्यवस्था, अमन चैन, सुशासन स्थापना गर्नेदेखि लिएर विकासको गतिलाई अग्रता दिनका लागि आधुनिकता, आधुनिक उपकरण। अहिले पुराना खालका मान्छेहरूले सुन्दाखेरि अचम्म मान्छन् कि पुलिस क्लबमा जिमखाना पनि छ, सुविधा सम्पन्न आधुनिक, यहाँ कम्प्युटर कक्षहरू पनि छन्, अरू थुप्रै कामहरू पनि हुन्छ। यी कुराहरू यहाँ मल्टिडाइमेन्सनल बहुआयामिक कामहरू हुन्छन्। पुलिसको प्रतिभा, पुलिसिङ र अन्य प्रतिभाहरू, समग्र प्रतिभा कसरी विकास गर्ने भन्ने सन्दर्भमा यस्ता भएका छन् र यो ठुलो उपलब्धि हो। अब अहिले हामीले पुस्तक विमोचन गरेका छौँ, दोस्रो भाग, नेपाल प्रहरीको इतिहास भाग 2। मैले हिजो बेलुका पाएँ, अबेलासम्म मिटिङमै अलमल भयो। त्यसपछि अलिअलि हेरेँ, अलिअलि पढेँ ठाउँ ठाउँमा। त्यसो गर्दा पनि मलाई आनन्द लाग्यो। मैले तस्बिरहरू पनि हेरेँ। प्रगतिको 12 सालदेखि अहिलेसम्मको 69 वर्षको इतिहासको त्यो ग्लिम्सेस, हाम्रो विगत इतिहासको ग्लिम्सेस, झलकहरू, त्यो पनि अलिकति हेरेँ, केही आर्टिकलहरू पनि हेरेँ। तर पर्याप्त यो सबै पढ्नका लागि त एक सिटिङमा अथवा एक रातमा सकिँदैन, मसँग आधा रात मात्रै बाँकी थियो, त्यसो भएर सबै पढ्न भ्याउने कुरै भएन। जे होस्, अलिकति हेरेँ मैले, यो राम्रो उपलब्धि हो र यसले नेपाल प्रहरीको इतिहासको उत्खनन गर्ने कुरा, खोज्ने कुरा, त्यसलाई सङ्ग्रहित गर्ने कुरा, त्यसलाई अब एउटा रेकर्डमा राख्ने काम भएको छ। यो धेरै ठुलो कुरा हो। यो सोच अगाडि सारेर काममा लाग्ने साथीहरू र यस पुस्तकलाई सफल, आफ्नो लेखनद्वारा सफल बनाउने साथीहरू, यस काममा सहयोग पुर्याउने साथीहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। र यो यति सुन्दर स्ट्रक्चर, यति बलियो स्ट्रक्चर यस्तो बनाउने कुरामा जसले योगदान गर्नुभएको छ त्यो सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा नेपाल प्रहरी सफलतापूर्वक अगाडि बढ्दै गएको छ, बढ्न पर्दछ। नेपाल प्रहरी प्रहरीहरूको घर जस्तै हो। नेपाल प्रहरीमा यहाँ कार्य सम्पादन मूल्याङ्कन होस् अथवा प्रमोसनका अवसरहरूमा होस्, आफ्नोलाई तान्ने अरूलाई पछाडि पार्ने जस्ता खालका कुनै काम, किन यो आफन्तहरूको संस्था होइन, यो सबै प्रहरीहरूको संस्था हो। त्यसकारण सबै प्रहरीहरूको संस्था भएको हुनाले हरेकको आफ्नो काम, योग्यता र क्षमता अनुसार उन्नति, प्रगति, वृद्धि, विकासको अधिकार छ यस संस्थाभित्र। त्यसर्थ यी कुराहरूमा तपाईँहरूले पनि सच्याउनु पर्दछ। आफ्नो कमी कमजोरी कहीँ छ भने प्रमोसनका अवसरहरूमा, अरू अवसरहरूमा र हामी सबैले यसलाई सच्याउने कुरामा ध्यान दिनुपर्नेछ। यतापट्टि पनि म आग्रह गर्न चाहन्छु। अब प्रहरीले राष्ट्रिय हितलाई ध्यानमा राखेर, राष्ट्रिय एकतालाई ध्यानमा राखेर, साम्प्रदायिक विद्वेष कतै हुन नदिएर र नेपाल प्रहरीको स्पिरिट, त्यो भावना, म त छक्क के परेँ भने, कहिले कहिले के पर्छु भने, नेपाल प्रहरी लडाइँ गरिराखेको छ, मरिराखेको छ, अफिसरहरू विरोधीसँग गएर भित्रभित्र मिलिराखेका छन् र आफ्नो भविष्यको दुनु सोझो सोझो पार्न खोज्दैछन्। यस्तो थाहा पाउँदाखेरि अत्यन्तै नरमाइलो लाग्छ। जसको विरुद्ध आफू लड्नु परेको छ, देशको शान्ति सुरक्षाको लागि, जनताको सुरक्षाको लागि लड्नु परेको छ, शान्ति सुव्यवस्था कायम गर्नका लागि लड्नु परेको छ, ज्यान बाजी राखेर लड्नु परेको छ, आफ्ना परिवार सन्तान नभनिकन जीवन आहुति दिन तयार भएर लड्नु परिरहेको छ, त्यति बेला कतिपय अधिकृतहरू भित्रभित्रै मिलेर अर्कै काम गरिरहेको छ, प्रहरीहरू मारिरहेका छन्, अधिकृतहरू कोही कोही है, यी अपवादको रूपमा छन्। त्यो नेपाली सेनामा पनि देखियो, अरूमा पनि देखियो, सशस्त्र प्रहरीमा अलिक कम देखियो, तर नेपाली सेनामा समेत आफू जोसँग लडिराखेका छ, जसले आफूलाई मारिराखेका छ, आफ्ना मातहतका जवानहरू दिने पछि जवानहरूलाई विश्वासघाती ढङ्गले आक्रमण गरेका छ, घर बिदामा जाँदाखेरि घरैमा मारेको छ, त्यस्ताहरूसँग भित्रभित्र साँठगाँठ गर्ने, मिल्ने यति साह्रो अशोभनीय, घिनलाग्दो स्वार्थलाई महत्त्व दिने काम कसरी भयो? अचम्म लाग्छ। पुलिस भन्ने कुरालाई ध्यानमा राखेर पुलिस सङ्गठनलाई आफ्नो सङ्गठन हो, पुलिस सङ्गठन देशका लागि हो भन्ने कुरा बुझ्न पर्यो र पुलिस छोडेपछि जान मन छ भनेदेखि जता जता गए पनि हुन्छ, लाज लाग्दैन भने। यही भवनका शिलान्यासकर्ताहरू हुन सक्छन्, लाज नमानिकन कता प्रवेश गर्न सक्छन्, कसैका केही हुन सक्छन्, तर साह्रै घिनलाग्दो कुरा हो त्यो।
यसर्थ प्रहरी एउटा स्वाभिमानी संस्था हो। स्वाभिमान राखेर एउटा देशप्रति समर्पित संस्था हो। देशप्रति समर्पित भएर प्रहरी सङ्गठनको एकता र विश्वसनीयता नतोडेर, विश्वासघाती नभएर र प्रहरी समाजका खराबी रोक्ने, खराबी कसैले गर्यो भने त्यसलाई नियन्त्रण गर्ने काम गर्छ प्रहरीले। आफै खराबीमा कहिल्यै पनि संलग्न हुँदैन भन्ने कुरा प्रहरीले मनमा राख्नुपर्छ। कुनै प्रकारका खराबीमा समाजले अस्वीकार गर्ने, कानुनले नदिने यस्ता कुराहरू र देशको आवश्यकता विपरीतका कुराहरू प्रहरीबाट हुनु हुँदैन भन्ने कुरा चाहिँ हामीले सम्झिनुपर्छ। तर नेपाल प्रहरीले अप्ठ्यारा परिस्थितिहरूमा, जस्तै अप्ठ्यारा परिस्थितिहरूमा पनि लडेर देशको एकता बचाएको छ, देशमा शान्ति सुव्यवस्था कायम गरी छोडेको छ, बलिदान दिएर, दुःख सहेर, कठिनाई सहेर आफ्नो कर्तव्यमा अडिग रहेको छ र त्यसलाई विजय बनाएको छ। म बधाई भन्न चाहन्छु तपाईँहरूलाई र धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। अब यस भवनले अझ बढी उत्साह दिनेछ तपाईँहरूलाई, अझ बढी मद्दत पुर्याउनेछ शारीरिक मानसिक हिसाबले चुस्त दुरुस्तताका साथ देशको सेवामा अगाडि बढ्नका लागि। तसर्थ तपाईँहरूको भलो होस्, नेपाल प्रहरीको भलो होस्, शान्ति सुव्यवस्था अमन चैन कायम गर्नेदेखि लिएर तपाईँहरूका सबै पक्षमा सर्वतोमुखी विकास र सर्वतोमुखी सफलता प्राप्त होस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। आज यति नै, धन्यवाद।
आफ्नो जिम्मेवारीको हद र दायरामा रहेर राज्य प्रदत्त जिम्मेवारी, कानुन कार्यान्वयनको क्षेत्रमा प्रचलित ऐन कानुनको परिपालना, नेपाल सरकार तथा गृह मन्त्रालयबाट जारी भएका विभिन्न कार्ययोजना तथा निर्देशनहरूको कार्यान्वयनद्वारा समग्रतामा गृह प्रशासनकै कार्य सम्पादनमा महत्त्वपूर्ण योगदान पुर्याएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तर जनताले हामीप्रति अझै धेरै अपेक्षा गरिरहेको सन्दर्भमा हामीले प्रवाह गरिरहेको सेवा सुविधाका विषय र जनताको अपेक्षाको बीचमा अझै ठुलो खाडल रहेको छ। तसर्थ त्यो खाडललाई न्यूनीकरण गर्दै अझ बढी प्रभावकारी सेवा प्रवाह गर्नु हामी सबैको कर्तव्य हो र यसमा हामी सबै गम्भीर भएर लाग्न जरुरी छ। बदलिँदो सामाजिक परिवेश, विज्ञान र प्रविधिको विकाससँगै यसको प्रयोगमा देखिएको दुरुपयोगसँगै देशको हालको विद्यमान परिस्थितिमा विभिन्न स्वार्थ प्रेरित समूहहरूद्वारा देशमा अस्थिरता सिर्जना गरी समाजमा रहेको साम्प्रदायिक सद्भावमा खलल बनाउने प्रयासहरू, धार्मिक साम्प्रदायिक सहिष्णुतामा विचलन ल्याउने तथा परम्परागत अपराधसँगै लघुवित्त, सहकारी ठगी, अनुचित लेनदेन जस्ता आर्थिक अपराध, साइबर अपराध, सङ्गठित अपराध जस्ता अपराध मौलाइरहेको परिस्थितिमा नेपाल प्रहरीको जिम्मेवारीमा हिजोको तुलनामा अझ थप चुनौतीहरू थपिएको महसुस भएको छ। यसको साथै भू राजनीतिका कारण सृजित समस्याहरू, खुल्ला सिमानासँगै देखा परेका सीमावर्ती तथा अन्तर्देशीय अपराध, धार्मिक सांस्कृतिक द्वन्द्व, विवाद र विवाद सिर्जना गर्ने अभिव्यक्ति, लागु औषध, आत्महत्या तथा बढ्दो सवारी दुर्घटना, सामाजिक एकता र सद्भावमा खलल पुर्याउन सक्ने अवाञ्छित क्रियाकलापहरू पनि प्रमुख सुरक्षा चुनौतीको रूपमा हामी माझ नै रहेको छ। यसको निम्ति नेपाल प्रहरीले आफ्ना कर्मचारीहरूको क्षमता एवं दक्षता विकास गर्ने, नवीनतम प्रविधि र स्रोत साधनको समयानुकूल स्रोत साधनमा समेत बढोत्तरी गरी समयानुकूल परिमार्जन र समग्र सङ्गठनकै विकास, विस्तार र स्तरोन्नति गर्दै जानुपर्ने आवश्यकता रहेको छ। प्रहरीबाट प्रवाह हुने सेवा प्रभावकारिता तथा कार्य सम्पादनको स्तरलाई प्रत्यक्ष रूपमा साधन, स्रोत, सुविधा तथा संरचनाहरूले प्रभाव पार्ने भएकोले नेपाल प्रहरीको समग्र परिचालन र विकासको लागि सङ्गठन आफैमा व्यवस्थित र पूर्वाधारले सुसज्जित हुनु अपरिहार्य रहेको सन्दर्भमा यसका लागि तालुक गृह मन्त्रालयबाट हुनुपर्ने साथ सहयोगका लागि गृह मन्त्रालय चिन्तनशील र संवेदनशील रहेको बेहोरा पनि यहाँ निवेदन गर्न चाहन्छु। नेपाल प्रहरी सङ्गठन यो जनशक्ति र साधन स्रोतको सीमितताको बावजुद पनि नेपाल प्रहरीले सामान्य होस् वा विषम परिस्थितिमा कुनै पनि अवस्थामा दूर दराजसम्म राज्यको दरिलो उपस्थिति प्रदर्शन गरी जनमुखी सेवा प्रवाह गरिरहेको बेहोरा पनि हामी सबैलाई जानकारी नै छ।
24 घण्टा शान्ति सुरक्षा बहाल, अपराध रोकथाम तथा नियन्त्रण, विपद व्यवस्थापन जस्ता जटिल एवं चुनौतीपूर्ण कार्यमा खटिने प्रहरी कर्मचारी शारीरिक रूपमा तन्दुरुस्त हुनुको साथै मानसिक रूपमा पनि स्वस्थ हुनुपर्ने हुँदा यही तथ्यलाई मध्यनजर राखी स्थापना भएको यो पुलिस क्लबको पुरानो संरचनालाई थप परिमार्जन र प्रतिस्थापन गरी अत्याधुनिक भवन निर्माणमा अग्रसर निर्माण आजै सम्पन्न भई आजै सम्माननीय प्रधानमन्त्रीज्यूबाट समुद्घाटन पनि सम्पन्न भइसकेको छ। यो कार्यको लागि अग्रसरता देखाउनुहुने सम्पूर्ण प्रहरी अधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। प्रहरी कर्मचारीहरूको स्वास्थ्य उत्प्रेरणा तथा मनोबलबाट नै राज्यले अङ्गीकार गरेको र आम नागरिकले अपेक्षा गरे अनुरूपको सेवा प्रवाह गर्न सकिने हुँदा यस किसिमको कार्यको खुलेर प्रशंसा गर्दै नेपाल प्रहरीमा समय सापेक्ष गर्नुपर्ने जनशक्ति, स्रोत साधन, भौतिक पूर्वाधारका साथै क्षमता तथा मनोबल अभिवृद्धिको क्षेत्रमा मन्त्रालयको सधैँ अभिभावकीय भूमिका रहने प्रतिबद्धता समेत व्यक्त गर्दछु। प्रहरी सङ्गठनलाई समयानुकूल, सबल, सक्षम र सुदृढ बनाई नेपाल राज्यभर शान्ति सुव्यवस्था कायम गर्ने र प्रहरीका कार्यका लागि जनताप्रति प्रत्यक्ष जवाफदेहिता वहन गर्ने अभिभावकीय संस्थाको हैसियतले नेपाल प्रहरीको सुदृढीकरणका क्षेत्रमा थप कानुनी अधिकार तथा स्रोत साधनले सुसज्जित गर्ने सन्दर्भमा आवश्यकता अनुसार मार्गदर्शन तथा संरक्षकीय भूमिका प्रदान गर्ने विश्वास समेत दिलाउन चाहन्छु। यसैको परिणामस्वरूप सरकारले प्रहरी कानुनको परिमार्जनको प्रक्रियामा विधेयक तर्जुमा गरी संसदमा समेत प्रस्तुत गरिसकेको छ। अब सोसँगै प्रहरीको सङ्गठनात्मक संरचना निर्माण र दक्षता विकासमा हामी केन्द्रित हुनुपर्नेछ। सोका लागि मन्त्रालय क्रियाशील भइरहेको बेहोरा समेत यहाँ जानकारी गराउन चाहन्छु। अन्तमा प्रहरी सङ्गठनमा संलग्न जनशक्तिको शारीरिक, मानसिक स्वास्थ्य प्रवर्धन, सांस्कृतिक कार्यको प्रवर्धन र मनोरञ्जनात्मक गतिविधिमा प्रहरी कर्मचारीलाई सहभागी गराउने अवसर दिने हेतुले निर्मित यो पुलिस क्लब अन्तर्गतको the blue प्याभिलियनले प्रहरी कर्मचारीको कार्य सम्पादनमा थप कुशलता, व्यावसायिकता तथा सेवा उत्प्रेरणा प्रवर्धनमा थप टेवा र हौसला प्रदान गर्नेछ भन्ने अपेक्षा र विश्वास गर्दै नेपाल प्रहरीको उच्च स्तरको कार्य सम्पादनको निरन्तरता र अझ बढी उन्नतशीलता रहोस् भन्ने कामनासहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सर्वप्रथम नेपाल पुलिस क्लब परिसरमा नवनिर्मित Nepal Police Club the Blue Pavilion भवनको समुद्घाटन समारोहमा हाम्रो आमन्त्रणलाई हार्दिकतापूर्वक स्वीकार गरी प्रमुख अतिथिका रूपमा गरिमामय समुपस्थिति प्रदान गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट शिलालेखको अनावरण र नेपाल प्रहरीको इतिहास भाग 2 को विमोचन हुनुका साथै हामीलाई प्रदान भएको सारगर्भित एवं वात्सल्यपूर्ण निर्देशन सम्बोधनले नेपाल प्रहरीका तमाम सदस्यहरूमा देशभक्ति र कर्तव्यबोधको ऊर्जा सञ्चार भएको बेहोरा म यहाँ सविनय निवेदन गर्दछु। आजै ज्यादै सुखद संयोग मिलेको छ। आर्थिक बजेट वर्ष 2076-77 सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वको सरकारले यो भवन निर्माणको अवधारणा स्वीकृत गरी पहिलो चरणको बजेट समेत निकासा गरेको थियो। करिब 5 वर्षको अन्तरालमा निर्माण सम्पन्न भई the blue pavilion भवनको समुद्घाटन आज सम्माननीय प्रधानमन्त्रीज्यूकै बाहुलीबाट सुसम्पन्न भएको छ। यो अवसर ज्यादै ऐतिहासिक रहेको छ। नेपाल प्रहरीको भौतिक संरचना निर्माणका लागि नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएको यो सदाशयता र अभिभावकत्वप्रति म पुनः हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। यस समारोहमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने माननीय गृहमन्त्री रमेश लेखकज्यूप्रति समेत हार्दिक आभार व्यक्त गर्दछु। तालुक गृह मन्त्रालय नेपाल प्रहरीको नेतृत्वदायी मन्त्रालय हो। नेपाल प्रहरीको क्षमता विकास र साधन स्रोत सुसम्पन्न तुल्याउन माननीय गृहमन्त्रीज्यू श्रीमान गृह सचिवज्यूबाट भएको साथ, सहयोग र मार्गदर्शनका लागि म यस अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूका सल्लाहकारज्यूहरू, नेपाल सरकारका श्रीमान सचिवज्यूहरू, न्याय महान्यायाधिवक्ताज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, काठमाडौँ उपमहानगरपालिकाका उपप्रमुखज्यू एवं सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरूमा यहाँहरूको अमूल्य उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीको बृहत्तर हितका खातिर जीवन व्यतीत गर्नुभएका सेवानिवृत्त प्रहरी महानिरीक्षकज्यूहरू लगायत सम्पूर्ण अग्रजहरू, प्रति म यस अवसरमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय अग्रजहरूले थालनी गर्नुभएको असल अभ्यास र नवीन कार्यलाई हामीले मार्गचित्रका रूपमा ग्रहण गरी सोही अनुरूप अघि बढिरहेका छौँ। यस अवसरमा नेपाल प्रहरीको इतिहास भाग 2 को लेखन कार्यमा सहभागी हुनुभएका प्राध्यापक डाक्टर दुई शङ्कर थापा र घनश्याम भट्टराईज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सङ्गठनको लामो समयदेखिको यो प्रयासले सार्थकता पाउन सफल भएको छ। इतिहासलाई लेखबद्ध गरिनु पहिचान र गरिमालाई अझ कीर्तिमय बनाउनु हो। यसले नेपाल प्रहरीलाई समाजमा अझ बृहत रूपमा अन्तर्घुलन गराउने आधार बन्नेछ भन्ने मेरो विश्वास रहेको छ। यस पुनित कार्यमा सहभागी हुनुभएका आदरणीय लेखकवर्ग, सम्पादन मण्डल, प्रशासक, प्रकाशनमा खटिनुहुने सेवानिवृत्त तथा बहालवाला प्रहरी कर्मचारीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। यो ऐतिहासिक योगदानको इतिहासले उच्च मूल्याङ्कन गर्नेछ भन्ने विश्वास समेत दिलाउन चाहन्छु। The blue pavilion भवनको समुद्घाटनको अवसरमा म सेवानिवृत्त प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु र यसै निर्माणको प्रक्रियामा आफ्नो अमूल्य योगदान दिनुहुने अवकाश प्राप्त प्रहरी महानिरीक्षक ठाकुर ग्यावली, शैलेश सिंह थापा र धीरज प्रताप सिंहज्यूको योगदानको समेत म सगौरव स्मरण गर्न चाहन्छु। उहाँहरूको कार्यकालमा यो संरचनाको निर्माण कार्य सुरु भएको थियो। उहाँहरूको यो नेतृत्वदायी भूमिकाको प्रशंसा समेत गर्न चाहन्छु। त्यसै गरी निर्माण कार्यमा संलग्न हुनुहुने निर्माण कम्पनीहरू, विज्ञ प्राविधिक तथा श्रमिकहरू र नेपाल प्रहरी भौतिक पूर्वाधार निर्देशनालयका प्राविधिक प्रहरी कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो संरचना निर्माण हुनुले अत्यन्तै चुनौतीपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने प्रहरी कर्मचारीहरूलाई फिजिकल फिटनेसको सँगै मेन्टल वेलनेस कायम राख्न सहयोग पुग्न जानेछ। प्रहरी कर्मचारीहरूको स्वस्थ जीवन र मानसिक सक्षमता कायम राख्नका लागि पुलिस क्लबको ठूलो महत्त्व हुन्छ। तसर्थ प्रहरी कर्मचारीहरूको फिजिकल फिटनेससँगै मेन्टल वेलनेस राख्ने उपयुक्त कार्यक्रमको छनौट र सञ्चालनलाई सङ्गठनले उच्च प्राथमिकता दिएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यसैले भविष्यमा यस संरचनालाई चरणबद्ध रूपमा विस्तार गरी अत्याधुनिक जिम, साउना, स्विमिङ पुल सहितको पुलिस हेल्थ क्लब, सुविधा सम्पन्न प्रहरी गेस्ट हाउस र नगर प्रहरी कार्यालयको समेत स्तरोन्नति गर्ने योजना समेत रहेको समेत यहाँ जाहेर गर्न चाहन्छु। आज समुद्घाटन भएको यो संरचनाले भविष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने विभिन्न कार्यक्रमहरू समेत यहीँबाट सञ्चालन हुन सक्नेछ, जसले विगतका ती अभाव र कठिनाइहरूलाई पूर्ति गर्नेछ भन्ने मलाई लागेको छ। आजको यस विशेष समारोहमा नेपाल प्रहरीको तर्फबाट प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रु 74 लाख योगदान गर्ने अवसर मिलेको छ। धनराशिको रकम सानो भए तापनि राष्ट्रिय विपत्तिको घडीमा जुनसुकै भूमिकामा हामी सधैँ एकबद्ध र जिम्मेवार छौँ भन्ने सन्देश यसले दिनेछ भन्ने मेरो विश्वास रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल प्रहरी आफ्नो स्थापनाकालदेखि नै राज्यले सुम्पेको जिम्मेवारीका साथै मुलुकको आन्तरिक सुरक्षा व्यवस्था मिलाउने, कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, शान्ति सुव्यवस्था कायम राखी समाजमा सद्भाव र एकता कायम राख्दै अपराधको रोकथाम, नियन्त्रण तथा अनुसन्धान गर्ने महत्त्वपूर्ण जिम्मेवारी निष्ठापूर्वक वहन गर्दै आएको बेहोरा सविनय निवेदन गर्दछु। जिम्मेवारी वहन गर्दै जाँदा हालको विश्वव्यापी परिवेश, प्रविधिको उच्चतम विकास र प्रयोगसँगै हुने गरेको दुरुपयोग, वैदेशिक सुरक्षा चुनौतीहरू, धार्मिक साम्प्रदायिक अतिवाद र अपराधका ती तमाम आयामहरूलाई सम्बोधन गर्न नेपाल प्रहरी दृढतापूर्वक कटिबद्ध रहेको छ। हाम्रो सन्दर्भमा नेपाल प्रहरी देशका दूरदराजमा सरकारको पहिलो उपस्थिति जनाउने निकाय हो। यो राज्यको पहिलो प्रतिनिधि हो। अझ भन्नुपर्दा नागरिकको दुख सुखको सहयात्री पनि हो। प्रहरीको उपस्थिति र सेवाद्वारा हरेक नागरिकले राज्यको अनुभूति गर्न सक्ने हुनु पर्दछ भन्ने नेपाल प्रहरीको मान्यता रहेको छ। यसले राष्ट्र र नागरिक सेवाको पर्यायको रूपमा नेपाल प्रहरी रहेको छ। सङ्गठन नागरिक मैत्री, पीडित मैत्री, सेवामूलक प्रहरी सेवाको प्रभावकारिता वृद्धिका लागि प्रतिबद्ध रहेको कुरा म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हार्दिक निवेदन गर्न चाहन्छु। सेवा प्रवाहका लागि उचित कार्य वातावरण हुनु आवश्यक पर्दछ। नेपालमा सबैभन्दा बढी इकाइ रहेको सङ्गठन नेपाल प्रहरी नै हो। नेपाल सरकारबाट स्वीकृत कुल 2660 प्रहरी इकाइमध्ये 1042 इकाइको आफ्नो जग्गा नरहेको, 791 इकाइको आफ्नो कार्यालय भवन नरहेको, 370 इकाइले भाडामा र 421 इकाइले अन्य निकायको भवनमा रहेर सेवा प्रवाह गरिरहेको विद्यमान अवस्था रहेको छ।
यसले प्रभावकारी रूपमा सेवा प्रवाह गर्न केही कठिनाई परेको छ। यद्यपि सीमित स्रोत साधनका बावजुद पनि नेपाल प्रहरीले आफ्नो जिम्मेवारी त्रुटिरहित तवरबाट निर्वाह गरिरहेको परिप्रेक्ष्यमा भौतिक संरचना निर्माण र साधन स्रोतको सम्पन्न तुल्याउन नेपाल सरकारले उच्च प्राथमिकता दिनेछ भन्ने पूर्ण विश्वास रहेको छ। विश्वका अत्यन्त समुन्नत र विकासशील राष्ट्रहरूको तुलनामा आर्थिक वृद्धिदर र नेपाल सरकारको बजेट सीमा लगायत न्यून स्रोत भए तापनि विश्वव्यापी रूपमा भौतिक संरचना निर्माण गर्ने सन्दर्भमा अन्तर्राष्ट्रिय Global Innovation Index for Infrastructure 2024को प्रतिवेदन अनुसार नेपाल 100औँ स्थानमा रहेको छ। विकासशील चरणमा रहेको नेपालले हासिल गरेको यो उपलब्धि आफैमा उल्लेख्य रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, लोकतन्त्रको आधारभूत आधारस्तम्भ कानुनी शासन हो। कानुनको निष्पक्ष कार्यान्वयन, स्वच्छ र परिणाममुखी अनुसन्धान, नैसर्गिक हक र मौलिक अधिकारको निर्बाध प्रचलनले कानुनी शासनको प्रत्याभूत गर्दछ। यस आधारमा मुलुकमा मानव अधिकारको सम्वर्धन र प्रवर्धन भए नभएको मापन हुने गर्दछ। फौजदारी न्याय प्रणालीको अभिन्न अवयव नेपाल प्रहरी, जसलाई नागरिक प्रहरी पनि भनिन्छ, यसको जिम्मेवारी ज्यादै महत्त्वपूर्ण र संवेदनशील रहेको छ। मुलुकको हरेक कालखण्डमा नेपाल प्रहरीले बलिदानपूर्ण योगदान गरेको छ। यो यथार्थ हामीमा ज्ञात रहेकै छ। हरेक विषम परिस्थितिहरूमा राज्यका हरेक जिम्मेवारी निष्ठापूर्वक वहन गरेको इतिहास छ। तसर्थ आगामी दिनमा नेपालको संविधान र प्रचलित कानुनको रोहमा नेपाल प्रहरीको कर्तव्य र जिम्मेवारीका दायरालाई सङ्कुचन होइन, राज्यको उपस्थिति र नागरिक सेवाको बृहत दायरा पहिचान गरी सोही अनुरूप जिम्मेवारी तोकिनु आवश्यक छ र आन्तरिक आदेशको श्रृङ्खलालाई मजबुत बनाउने गरी तदनुसारको व्यवस्था मिलाउनु पर्ने अहिलेको झन् टड्कारो आवश्यकता हो। नागरिक प्रशासनको आधारभूत मान्यता र न्यायका मान्य सिद्धान्तले केवल जवाबदेही, जिम्मेवारीयुक्त, व्यावसायिक र सेवामूलक प्रहरी सेवाको अपेक्षा राख्दछ। राष्ट्र र नागरिकप्रति जिम्मेवार, जवाबदेही प्रहरी व्यवस्था हाम्रो अभ्यास र आवश्यकता हो। यसले नागरिक हकको प्रत्याभूति, निष्पक्ष र स्वच्छ कानुन कार्यान्वयन, अपराध अनुसन्धान गरी लोकतन्त्रको आधारभूत चरित्रलाई समाजमा स्थापित गर्नेछ भन्ने हाम्रो ठहर रहेको छ। प्रहरी समाज र राष्ट्रको अपरिहार्य संस्था हो। यो अविच्छिन्न र निर्विकल्प सङ्गठन पनि हो। यस सङ्गठनको प्रभावकारिताले हरेक नागरिकको जीवनयापनको हक, सुरक्षा र स्वतन्त्रतासँग जोडिएकोले यस संवेदनशील सङ्गठनको विकास, क्षमता अभिवृद्धि, बृहत्तर हित र स्तरोन्नतिका लागि तालुक गृह मन्त्रालय नेपाल सरकारबाट भइआएको मार्गदर्शन र अभिभावकत्वप्रति सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यूप्रति पुनः आभार प्रकट गर्दै भविष्यमा समेत यो भूमिका अझ प्रगाढ हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। अन्तमा आफ्नो व्यस्त कार्यतालिकाका बावजुद यस कार्यक्रममा पाल्नुभई हामीलाई हौसला र संरक्षकत्व प्रदान गरिदिनु भएकोमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायत माननीय गृहमन्त्रीज्यू एवं सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरूमा आफ्नो समुपस्थितिद्वारा यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक पुनः कृतज्ञता ज्ञापन गर्दै आफ्नो भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
30,074 वर्ग फिट क्षेत्रफल चर्चेको छ। डबल बेसमेन्ट पार्किङ सुविधासहितको यो संरचनाको प्रचलित सार्वजनिक खरिद ऐन तथा नियमावलीले निर्दिष्ट गरे बमोजिम निर्माण ठेक्काको बन्दोबस्त गरिएको थियो। निर्माण कार्यको पहिलो चरण डबल बेसमेन्टसहित सम्पूर्ण स्ट्रक्चरको कार्यहरूको मिति 2077 साल ज्येष्ठ 11 गते निर्माण कम्पनी लुम्बिनी समानान्तर खानी जेबीबाट रु 30,68,11,329 रुपैयाँ 50 पैसामा सम्झौता सम्पन्न भई मिति 2078 साल फागुन 20 गते निर्माण सम्पन्न भएको थियो। दोस्रो चरणमा बाँकी रहेको सिभिल कार्यहरूको साथै सम्पूर्ण फिनिसिङ र ल्यान्डस्केपिङ समेतको कार्य मिति 2079 साल पौष 4 गते निर्माण कम्पनी तुलसीभक्त कन्स्ट्रक्सन कम्पनी प्रालीबाट रु 45,19,18,500 रुपैयाँ 95 पैसामा ठेक्का सम्झौता सम्पन्न भई तोकिएको समयमा नै निर्माण सम्पन्न भएको छ। यसरी कुल 75,87,29,830 रुपैयाँ 45 पैसामा सम्पन्न the blue pavilion आज सम्माननीय प्रधानमन्त्रीज्यूबाट समुद्घाटन सम्पन्न भएको बेहोरा निवेदन गर्दछु। 59,858 वर्गफिटमा निर्मित डबल बेसमेन्ट 100वटा चार पाङ्ग्रे र 250वटा दुई पाङ्ग्रे सवारी साधनको लागि पार्किङ व्यवस्था गरिएको छ। संरचनाको माथिल्लो दुई तल्लामा 622 जना क्षमताको मुख्य मल्टिपर्पज हल 1, मेल फिमेल चेन्जिङ सुविधा सहितको दुईवटा ब्याडमिन्टन कोर्ट, मल्टिपर्पज हल 1, दुई तल्लामा दक्षिण र पश्चिमतर्फ 3वटा लबीहरू, कन्फरेन्स हल 1, भिआइपी लाउन्ज 1, भिभिआइपी लाउन्ज 2, मेडिकल रुम 1, प्यान्ट्री सर्भिस रुमका साथै स्टेज पछाडि लेडिज जेन्ट्सको लागि चेन्जिङ रुमहरू, उत्तरतर्फ छुट्टै प्रवेश बिन्दु र लेडिज जेन्ट्सको लागि छुट्टा छुट्टै शौचालय र बाथरुम सुविधा सहितको जिम हलको व्यवस्थापन समेत गरिएको छ। दुवै तल्लामा गरी लेडिज र जेन्ट्सका लागि चार चारवटा शौचालय ब्लकको व्यवस्थापन गरिएको छ भने लबी इन्ट्रान्समा सेक्युरिटी रुम र मूल प्रवेशद्वारमा रिसेप्सन तथा कार्यालयको व्यवस्थापन गरिएको छ। स्टेजमा 402 इन्चको एलइडी स्क्रिन, विभिन्न लबी तथा कक्षहरूमा गरी 6वटा मोनिटर, 37वटा CCTV camera, central air conditioning system, 400 र 200 केभिएको दुईवटा जेनेरेटर्स, 630 केभिएको एकवटा ट्रान्सफर्मर, 50 केभिएको युपिएस, इमर्जेन्सी स्टेयरकेस, सबै भिभिआइपी भिआइपी कक्षहरूका साथै कन्फरेन्स हलको लागि आवश्यक फर्निचर र फर्निसिङ सहित इन्डोर प्लान्ट्स र ऱ्याकहरू समेतको व्यवस्थापन गरिएको छ। संरचनाभित्र एक र बाहिर एक गरी दुईवटा वाटर फाउन्टेनका साथै हरियाली प्रवर्धन हेतु प्लान्टेसन सहितको ल्यान्डस्केपिङ समेतको व्यवस्थापनले नवनिर्मित ब्लू पेभिलियनलाई थप आकर्षण प्रदान गरेको छ। निर्माण योजनाको गुणस्तर नियन्त्रण तथा प्राविधिक रेखदेख नेपाल प्रहरी प्रधान कार्यालय भौतिक पूर्वाधार निर्देशनालयबाट नै गरिएको बेहोरा निवेदन गर्दछु। यसरी पछिल्लो समयको एफोर्डेबल टेक्नोलोजीले समेत सुसज्जित गुणस्तर सहित निर्माण सम्पन्न भौतिक पूर्वाधारहरूले नेपाल पुलिस क्लब the blue पेभिलियनबाट थप व्यवस्थित रूपले उद्देश्य अनुरूपको सेवा प्रवाह हुनेमा कुनै दुविधा नरहेको बेहोरा समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा जाहेर गर्दछु। यस निर्माण योजनामा विभिन्न समयमा प्राप्त सकारात्मक सल्लाह, सुझाव, समन्वय, सहकार्य गर्नुहुने सम्पूर्ण महानुभावहरू, प्राविधिक रूपले समेत योगदान दिनुहुने सम्पूर्ण व्यक्तित्वहरूका साथै अहोरात्र खटिनुभएका सबै प्रकारका श्रमिक मित्रहरूको योगदान समेतलाई स्मरण गर्दै Nepal Police Club the Blue Pavilion निर्माण सम्बन्धी प्राविधिक प्रतिवेदनलाई विश्राम दिने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।